ओम अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ओम जगत्साक्षिणे सूर्यनारायणाय नमः। सबैमा हार्दिक हार्दिक शुभ बिहानी, शुभ प्रभात, शुभ मङ्गलम, गुड मर्निङ भन्दै म आज पनि आइसकेको छु। म यहाँहरूको माझ ज्योतिषी रविन्द्र पराजुली। दर्शकवृन्द, यहाँहरूको दिन कस्तो रहला आजको पञ्चाङ्गको बारेमा जानकारी गराउन र अनि त्यस्तै गरी आज मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूलाई के कस्तो छ, मेष राशिदेखि मीन राशिका ग्रह गोचरहरूको बारेमा संक्षिप्त राशिफल लिएर म यहाँहरूमाझ उपस्थित हुने गरेको छु। आउनु शुभारम्भ पञ्चाङ्ग। आज मिति 2082 साल माघ महिनाको आज 25 गते, आज शनि, आज आइतबार रविबार परेको छ। त्यसै गरी आज रवि सप्तमी विशेष दिन पनि परेको छ। फाल्गुन कृष्ण सप्तमी तिथि, स्वाति नक्षत्र, गण्डयोग, भद्राकरण, आनन्दादि योगमा आज मुसल योग परेको छ भने चन्द्रमा आज हुनुहुन्छ तुला राशिमा। बिहान सूर्योदय भयो 6:49 भने सूर्यास्त 5:47 हुनेछ। 8 तारिक फेब्रुअरी सन् 2026 2:54 आज भद्रा परेको छ। त्यसकारण त्यो केही कामहरू शुभ कामहरू गर्दा 2:54 यानि कि मोटामोटी 3 बजीसम्म नगरेर त्यहाँभन्दा पछाडि मात्रै गर्नु राम्रो हुनेछ। आज रवि सप्तमी परेको कारणले आज विशेष सूर्यदेवको प्रभाव इफेक्टिभ आज राम्रो हुनेछ। तपाईँ यदि सूर्यको आराधना गर्दै हुनुहुन्छ, सूर्यसँग रिलेटेड तपाईँलाई हेल्थ इस्युजहरू छन्, जस्तै आँखाका समस्याहरू, अस्थि भनेका ढाड, हाड जोर्नीका प्रब्लमहरू छन् भने सूर्यदेवको आराधना सन्तान सुखको लागि, तपाईँ मेडिकल क्षेत्रको स्टुडेन्ट हुनुहुन्छ भने आदि इत्यादिका कुराहरू तपाईँले रविबार सिद्धि साधनाको लागि, सूर्य आराधनाको लागि प्रभावकारी दिन हो आजको दिन। आउनुहोस् अब यी कुराहरूलाई यथामति थाती राख्दै अब जाउँ हामी राशिफलतर्फ। मेष राशि। मेष राशि यदि यहाँहरूको छ भने आज लामा यात्राहरू हुने दिन छन्। आर्थिक लाभ हुनेछ भने व्यापार व्यवसायमा तपाईँलाई आज उन्नति प्रगतिको दिन छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई धन ऐश्वर्यको प्राप्ति हुने, मनमा केही डर दुःख चिन्ता त लाग्न सक्छ, तर पनि केही चिसोको समस्याहरूबाट जोगिनु भयो भने अरू समग्र पक्ष ठिक छ, राम्रो देखिएको छ। मिथुन राशि, आर्थिक क्षतिको दिन छ, सन्तानको पिरचिन्ताले सताउने, शिक्षामा भने तपाईँलाई आज उन्नति प्रगति थपिएर जाला। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई आज पारिवारिक सुख मिल्ने, मनमा असन्तोष बढेर जानेछ। साथीभाइ इष्टमित्रसँग केही कामहरू गर्दै हुनुहुन्छ, पार्टनरसिपमा केही कामहरू गर्दै हुनुहुन्छ भने आज जोगिएर गर्नुहोला है त। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पराक्रम वृद्धि हुने, त्यस्तै गरी उन्नति प्रगतिको समय देखिन्छ। उन्नति प्रगतिको लागि आजको तपाईँले नयाँ कामहरू थालनी गर्नुहोस्, तपाईँ आज सफल, आजको कामले थालनी गरेको कामबाट तपाईँ सफल हुनुहुनेछ। सरकारी क्षेत्रका काम गर्ने व्यक्तिहरूलाई आजको दिन विशेष प्रभावकारी पनि बन्न सक्छ। कन्या राशि, भोलिको प्रभाव बन्नेछ, आर्थिक लाभ मिल्ने, पैतृक सम्पत्तिको लाभ आज तपाईँलाई हुने दिन देखिएको छ। तुला राशि, यदि यहाँहरूको तुला राशि छ भने आजको समय शुभ देखिएको छ। केही राम्रा कामहरू शुभ कामहरूमा समावेश भइने, केही राम्रा चिजहरू तपाईँलाई प्राप्ति हुनेछन्। वृश्चिक राशि, यदि यहाँहरूको वृश्चिक राशि छ भने तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आज यात्रामा अवरोध देखिएको छ, अनावश्यक तनाव बढ्न सक्छ, सवारी साधनमा केही क्षति हुन सक्छ। कार्यक्षेत्र भने तपाईँलाई आज फेरि राम्रो देखिएको छ। धनुराशि, व्यापार व्यवसायमा उन्नति प्रगति बढ्ने, दाम्पत्य जीवनमा सुख बढ्ने, वाहनादि सुख प्राप्तिको लागि राम्रो दिन। तपाईँको लागि आज केही शुभ मिष्टान्न भोजन र गुलियो कुराको शुभ खबर आउन सक्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई शत्रुनाशको दिन छ, त्यस्तै गरी आर्थिक लाभ हुनेछ, रोगबाट तपाईँलाई आज छुटकारा मिल्नेछ। कुम्भ राशि, मनमा नैराश्यता छाउने, स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, केही विघ्न बाधाहरूको दोष निवारणार्थ भगवतीको सेवा गर्नु राम्रो, हनुमान चालिसा पढ्नुहोस्, आज तपाईँलाई शुभ हुनेछ। मीन राशि। मीन राशि यदि तपाईँहरूको छ भने तपाईँलाई आज केही हेल्थ इस्युजहरू आइदिन सक्छन्, खानपानमा सावधानी रहनुहोला, विश्वास गरेकाबाट विश्वासघात हुँदा मनमा खिन्न र दिगदारी बढ्न सक्नेछ। दोष निवारणार्थ ओम ब्रीम बृहस्पतये नमः र भगवान नारायणको सेवा गर्नु राम्रो हुनेछ। ग्रहगोचरको प्रभाव सँगसँगै यो आजको तपाईँलाई राशिफल मैले अवगत गराएँ। राशिफल लगायत ज्योतिषीय परामर्श, वास्तु परामर्श, त्यस्तै गरी तपाईँहरू ग्रह पूजा पाठ, पूजा सामग्री, यी सम्पूर्ण चिजहरूको जानकारी र यी सेवाहरू तपाईँहरू चाहनुहुन्छ भने हाम्रो तपाईँले युट्युब च्यानलमा गएर पनि हामीहरूको तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ, रविन्द्र पराजुली युट्युब च्यानलमा। त्यस्तै गरी तपाईँले रविन्द्र गुरु युट्युब टिकटकबाट पनि यी चिजहरू तपाईँले धेरै हेर्न सक्नुहुन्छ। हामीहरू तपाईँहरूलाई यज्ञ र नैष्ठिक ब्राह्मणहरूद्वारा यज्ञ अनुष्ठानहरू गराउँछौँ। त्यसको पोजिटिभ रियाक्सन पनि आएका धेरै हामीहरू चाहिँ उदाहरणहरू यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरू सबैको दिन मङ्गलमय बनोस् भन्दै आजको एपिसोडबाट म एस्ट्रोलोजर रविन्द्र पराजुली बिदा चाहन्छु। हस्त, हरिओम।